नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। आज चाहिँ म एकदमै एकदमै खुसी भएर यहाँ आइरहेको छु होइन। हाम्रो देशको एकदमै हिरो, जस्तै मैले फिल्म बनाएँ हिरो नम्बर 1, तर वास्तवमा नेपालको हिरो नम्बर 1 भनेको रबि लामिछानेजी नै हो। उहाँ आज हिरासत मुक्त हुँदै हुनुहुन्छ। एकदमै खुसी भएको छु। खुसीको कुनै सीमा नै छैन, किनभने होइन हामी त्यो जब रबि लामिछानेजी 30 गते उहाँ हिरासतमा पर्नुभयो, त्यहाँदेखि अलिकति त्यो माइन्ड नै दिमागले काम गर्न छोडिरहेको थियो होइन। जस्तै मेरो हिरो नम्बर 1 जस्तै तुरुन्तै भदौ 27 गते रिलिज छ, तर पनि मैले होइन ट्रेलर निकाल्न पाइरहेको थिइनँ, किनभने त मलाई ट्रेलर बनाउने मुड नै आएन कि रविजी भोलि छुट्नु होला पर्सि छुट्नु होला भन्ने कुर्दा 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 11औँ दिनमा आएर छुट्नु भएको छ। त्यसको लागि म एकदमै खुसी छु। र दर्शकहरूको अगाडि म मोबाइल टिभीमा आउनुको कारण एउटा यो पनि हो, एउटा रविजी हिरासत मुक्त हुनुभएकोमा म एकदमै खुसी छु। र अब सबले मलाई सोध्नुहुन्थ्यो हिरो नम्बर 1को ट्रेलर कहिले आउने दाइ, रिलिज छ भदौ 27 गते, अनि अहिलेसम्म ट्रेलर किन नल्याउनु भयो भन्नु के अरे भनिरहनुहुन्थ्यो मलाई म्यासेजमा, अथवा कतिले मेरो नम्बर हुने मान्छेले फोनै गरेर, र फिल्म लाइनका मान्छेहरूले पनि भन्नुहुन्थ्यो कि 27 गते भदौ 27 गते फिल्म रिलिज छ, अहिलेसम्म ट्रेलर किन नल्याएको भनेर जसले पनि भनिरहनुहुन्थ्यो। तर मलाई त्यो ट्रेलर बनाउने मुड नै चलिरहेको थिएन। र अब म भोलि नै अब भोलि बिहानदेखि भोलि दिउँसो भ्यायो भ्याएन भने पर्सि पनि लगाएर भए पनि होइन म ट्रेलर बनाउँदैछु हिरो नम्बर 1को। लगभग लगभग बनिसकेको छ र त्यसमा अलिकति काटछाट गर्न बाँकी छ। र तपाईँहरूलाई एउटा जानकारीको लागि यो पनि भनिदिन्छु, हिरो नम्बर 1को ट्रेलर अब आउने 12 गते बिहिबार म रिलिज गर्दैछु। जस्तै मैले योभन्दा अगाडि त 8-9 दिन अगाडि नै मैले गर्न लागेको थिएँ, तर एकदम त्यो देश नै रोइरहेको बेलामा मेरो आफ्नै मन रोइरहेको थियो होइन। जति पनि मेरो फिल्मको कलाकार हुनुहुन्छ उहाँहरू पनि रोइरहनु भएको थियो, अथवा मेरो जति पनि टेक्निसियनहरू हुनुहुन्छ उहाँहरू पनि रोइरहनु भएको थियो। अनि त्यो सबै मान्छेको मन रोइरहेको बेलामा होइन एउटा खुसीको कुरा किन हाल्नु, ट्रेलर रिलिज गर्नु भनेको त फिल्मको एकदम पब्लिसिटीको एकदम मूल माध्यम हो। अनि त्यसपछि त्यो मेन्टालिटीमा मैले ट्रेलर बनाउँदाखेरि नराम्रो बन्छ कि भन्ने त्यो अलिकति मलाई डर पनि थियो र मलाई त्यो काम गर्नै मन थिएन। यो के भइरहेछ देश भन्ने ऊ भइरहेको थियो होइन। अनि जस आज रबि लामिछानेजी हिरासत मुक्त हुनुभयो, एकदमै खुसी भएँ। म सुतिरहेको थिएँ अहिले भर्खर होइन, मैले यहाँ भने पनि थिएँ रविजी छुटेपछि मलाई उठाए भनेर मलाई सबैलाई भनिरहेको थिएँ। उहाँले उठाउनु भयो, उठेर मैले पछि सोसल मिडियाहरू हेरेँ। अनि त्यसपछि के अरे रविजीलाई 5 लाख रुपियाँ धरौटीमा अनि युवराज कँडेलजीलाई 3 लाख रुपियाँ धरौटीमा छोडियो भन्ने कुरो छ। तर एउटा अलिकति दुःखको कुरा पनि छ, हो कि होइन मलाई थाहा छैन। मैले त्यो अहिले भर्खर सोसल मिडियामा हेरेर थाहा पाएँ, रविजीलाई 5 लाख रुपियाँ धरौटी लिएर छोड्न त छोड्यो, तर यो केसको बारेमा शालिग्राम पुडासैनी केसको बारेमा उहाँले बोल्न नपाउने भन्ने कुरा पनि सुन्न आयो, हो कि होइन मलाई थाहा छैन, होइन जस्तो लाग्छ, नभएदेखि राम्रो हुन्थ्यो। किनभने रबि लामिछाने पनि होइन उहाँ सञ्चारकर्मी मात्र होइन कि होइन, उहाँ एकदम म त उहाँलाई जे पनि भन्न तयार छु कि उहाँ पत्रकार भनौँ कि सञ्चारकर्मी भनौँ कि कार्यक्रम प्रस्तुता भनौँ कि अथवा होइन उहाँ जस्तो मान्छे त होइन सिआइडी ब्युरोमै चाहिन्छ जस्तो लाग्छ कि। हुन त हाम्रो नेपाली पुलिसहरू धेरै सक्षम छ, खै त्यो के अरे पुलिसहरूको उसमा खै कति नम्बर पनि पर्छ अरे राम्रो पुलिसहरूमा होइन। तर मलाई त्यो यदि त्यो हो भने चाहिँ अलिकति दुःखको कुरा हो। रविजी भनेको एकदम जनताको आवाज बोल्ने मान्छे, यदि उहाँ आफै अहिले यसरी फसिरहनु भएको छ, उहाँले नै शालिग्राम पुडासैनीको बारेमा बोल्न पाउनु भएन भने अथवा के भइरहेछ कुरो उहाँले सिधा कुरा जनतासँग मार्फत देखाउनु पाउनु भएन भने त्यो त एकदमै अर्को त्यो दुःखको कुरा हो। तर होइन म यो अर्थमा खुसी छु कि होइन उहाँ जस्तो होइन धेरै दिन दुखी एकदम हुन्छ नि त आवाज नभएका मान्छेहरूको आवाज बनेर बसिरहनु भएको थियो। उहाँ जे भए नि हिरासत मुक्त हुनुभयो। म जस्तै अस्ति त्यो चितवन जाँदाखेरि म अत्तालिएको थिएँ, कारण किन गर्मीले गर्दाखेरि म एकदम गर्मी गर्न सक्दिनँ थिएँ, म एक दिन पनि टिक्न सकिनँ। तर उहाँ झन् त्यो के अरे हिरासतमा कति गर्मी हो होला, एउटा सानो कोठा हुन्छ, किन हिरासतको बारेमा मलाई एकदम राम्रो ज्ञान छ, मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु। म पहिला फिल्म खेल्नुभन्दा अगाडि 26 चोटि हिरासतमा बसेको मान्छे हो। तर भन्न चाहिँ मान्छेले जेल परे 26 चोटि जयकिशन भन्छ, म जेल कहिले पनि परेको थिइनँ। यस्तै सोधपुछको लागि अथवा समाएर त्यो अलिअलि सानोतिनो केसमा हनुमान ढोका पुगिन्थ्यो। तर केही पत्रिकाहरूमा केही मिडियाहरूमा चाहिँ जयकिशन बस्नेत 26 चोटि जेल परे भनिन्छ, तर होइन, म जेल परेको थिइनँ, म पुलिस कस्टडीमै थिएँ। सधैँ म काठमाडौँमै पढ्दाखेरि त होइन, काठमाडौँ त के अरे त्यति गर्मी छैन नि त, तर चितवन कति गर्मी छ भन्ने कुरो होइन, त्यो मलाई थाहा छ। जस्तै अस्ति म मङ्गलबार गएको थिएँ चितवनमा, मङ्गलबार जाँदाखेरि पनि त्यो अति नै अति नै गर्मी। त्योभन्दा अगाडि म के अरे फागुन महिनामा, फागुनमा त्यति गर्मी हुँदैन, फागुनमा त्यति गर्मी हुँदैन। तर त्यो बेला होइन हामी एउटा के अरे हाम्रो सुविशा थापाजीको लक्ष्मी रानी भन्ने फिल्मको गीत सुटिङ गर्न गएको थियौँ, सौरा चितवनमै गरेका थियौँ र नारायणघाटमा नि त्यो के अरे नारायणीको तिरमा नि गरेको थियौँ। त्यो बेला त कति गर्मी हुन्थ्यो कि तर तर पसिना त्यो सबै लुगा भिज्थ्यो, त्यो पसिना पुस्दा पुस्दै त्यो हुन्थ्यो भने होइन, त्यो खुल्ला ठाउँमा त। तर रविजी यत्रो दिनसम्म 10 दिन 11 दिनसम्म होइन एउटा सानो कोठामा, मैले अहिले पनि भने के अरे नेपालको हिरासतहरू एकदम सानो हुन्छ, अनि त्यहाँ गर्मीमा कसरी बस्नुभयो होला म एकदम कल्पना गर्छु कि, किन म अनुभवी भएर जुन अहिले मैले भनेँ होइन। अनि यस्तै म एकचोटि भइहाल्यो, आफ्नो कुरा नगरौँ होइन। तर रविजी छुट्नु भएकोमा म साँच्ची नै एकदमै अति नै अति नै खुसी छु। म सुरुवातदेखि नै उहाँको एकदमै ठुलो फ्यान हुँ। र त्यही दुःख लाग्दो कुरो त्यही हो, यदि हो कि मलाई थाहा छैन, मैले नि सोसियल मिडियाबाट हेरेको, अघि मैले जुन कुरा भने के अरे सिधा कुरा जनतासँग अथवा रबि लामिछानेजीले शालिग्राम बुढासैनीको बारेमा केही बोल्न नपाउने अथवा उहाँको बारेमा केही बोल्न नपाउने हो भने चाहिँ त्यो एकदम दुःखद कुरा हो। किनभने होइन उहाँ पनि एकदम सक्षम मान्छे हो, कति कैयौँ चिजहरू उहाँहरूले सफलतापूर्वक त्यो इन्भेस्टिगेसन गरेर होइन, जस्तै कति चेलीहरूलाई उहाँले उद्धार गरेर नेपाल ल्याउनु भएको छ, त्यो पनि त एउटा के अरे होइन त्यो सबै उहाँको त्यो जुन शैली छ, अब त्यो शैली नै अब के होला भन्ने लागिरहेछ जस्तै होइन। तर म चाहिँ रबि लामिछानेजीलाई यदि यो भिडियो हेर्नुभयो भने म त्यही भन्न चाहन्छु, मन कमजोर नबनाउनु होला, तपाईँ जस्तो मान्छे देशमा चाहि नै रहन्छ। मैले भनिहालेँ हिरो नम्बर वान मैले बनाएँ फिल्म, तर नेपालको वास्तविक हिरो नम्बर वान भने मध्येमा एकजना रबि लामिछाने पनि हो। किनभने उहाँले जस्तै मैले त्यो कति सोसल मिडियाहरूमा युट्युबहरूमा मैले भिडियो हेरेको थिएँ, त्यो एकदमै एकदम वृद्धाहरू आएर पनि होइन मलाई यस्तो भइरहेको थियो, रबि लामिछाने हिरासतमा परेपछि हामीले भन्ने ठाउँ पाएनौँ, कोहीले के भनिरहेछ कोहीले के भनिरहेछ भनेपछि होइन सबको एउटा आशाको केन्द्र बिन्दु त उहाँ बन्नुभएको थियो नि त। त्यो कारणले गर्दाखेरि सिधा कुरा जनतासँग एक इन्च पनि नडगमगाइकन नडराइकन चलाउनु होला। उहाँ डराउनु हुन्न त्यो मलाई थाहा छ। उहाँको मैले त्यो जेलभित्रै हुँदाखेरिको एकजना कसले हो त्यो अडियो इन्टरभ्यू पनि आएको थियो, त्यो पनि हेरेको थिएँ, मलाई क्या खुसी लाग्यो, मैले मेरो फेसबुकमा सेयर पनि गरेको थिएँ। अनि उहाँभित्र हुँदा पनि होइन, जस्तै उहाँको एउटा डायलग मलाई साह्रै मन परेको थियो, उहाँले प्रहरीहरूलाई भन्नुभएको थियो अरे, यदि मलाई मार्नु हुन्छ नि मार्नुहोस्, तर पछाडि नहान्नुहोस्, छातीमा गोली हान्नुहोस् भन्नुभएको थियो अरे कि भनेर त्यो जुन इन्टरभ्यू हामीले सुन्न पाइयो होइन, उहाँ यस्तै मान्छे हो, उहाँ जस्तो मान्छे नेपालको लागि एकदमै आवश्यक छ। र अब के हो त भोलिसम्म थाहा होला, किनभने मलाई एकदम खुसी लाग्यो रविजी छुट्नुभयो भनेर, त्यसपछि मैले यो भिडियो बनाइहालेँ। त्यही हो, फेरि पनि म तेस्रोचोटि भन्दैछु, यदि सिधा कुरा जनतासँग अथवा रविजीले शालिग्राम बुढासैनीको बारेमा बोल्नै नपाउने हो भने चाहिँ होइन, यसमा अझ पनि के रहस्य छ भन्ने कुरो यहीँबाट थाहा हुन्छ। र अलिकति मैले योभन्दा अगाडिको मोबाइल टिभीकै भिडियोमा मैले बोलेको थिएँ एउटा कुरो, अनि अलिअलि मैले त्यो जस्तै होइन आफ्नै तरिकाले नै बुझ्दाखेरि होइन हाम्रो शालिग्राम बुढासैनीको बारेमा मैले भनेको थिएँ, उहाँ पनि सच्चा देशको सपुत हो, सिधा कुरा जनतासँगको धेरै भिडियो उहाँले ल्याउनु भएको छ भनेर मैले भनेको थिएँ। र अर्को एउटा कुरो पनि भनेको थिएँ, योभन्दा अगाडिको भिडियो कसैले हेर्नुभयो कसैले हेर्नु भएन, हेर्नु भएको छैन भने योभन्दाको अगाडिकै नेक्स्ट भिडियो हो, अघिल्लो भिडियो हो होइन। त्यसमा मैले दुई तिनवटा मैले अप्सन मेरो मनमा लागेको कुरा भनेको थिएँ, न म कुनै प्रहरी, न म कुनै वकिल, न म कुनै न्यायाधीश होइन। तर मैले आफ्नो एउटा सबले बोल भने मैले त्यो बेला बोल्दा थिएँ, त्यसमा मैले एउटा अप्सन गरेर राखेको थिएँ, शालिग्रामजीको त्यो प्रेम सम्बन्धको कारणले हुनसक्छ कि भनेर त्यसमा मैले डिटेलमा भनिदिएको छु त्यो कुरो होइन।
अहिले आएर चाहिँ त्यही कुरा हो जस्तो लाग्छ कि मान्छे प्रेममा पागल हुन्छ। अनि त्यसपछि अनेक छ त्यो मैले त्यो योभन्दा अगाडिको भिडियोमा बोलेको छु होइन। तर चाहे जेसुकै होस्, शालिग्रामजीको हत्या गरेको छ भने उहाँको हत्याराहरूले नै सजाय पाउनै पर्छ होइन। र आत्महत्या हो भने पनि रबि लामिछाने र हाम्रो युवराज कणेलजी र अनि हाम्रो जो नाम आइरहेको छ अस्मिता कार्की रुकु भन्ने मान्छे, उहाँहरूको भेटघाटै थिएन अरे त। अनि भेटघाटै नभएको मान्छे, फोन एकल फोन नभएको मान्छेलाई सँगको बारेमा यो कुरा कसरी जोडियो होइन, यो अनेक कुरा छ। तर ठिक छ, के भन्छ नि त्यो खै के उखान मैले बिर्सेँ, तर ठिक छ त्यो उखानै बिर्सेँ। के अरे जस रबि लामिछानेजी हिरासत मुक्त हुनुभयो, उहाँ मुक्त हुनु भनेको म आफै मुक्त भएको जस्तो लागिरहेछ। र म एकदम त्यो के भइरहेछ देश भन्ने जुन मेरो टेन्सन थियो, तनाव थियो होइन, मैले धेरै इन्टरभ्यूमा बोलेको छु यो कुरो। र म एकदम अब फ्री माइन्डमा, फ्रेस माइन्डमा भोलिबाट हिरो नम्बर वानको ट्रेलर अब बनाउन लाग्छु। मलाई धेरै दर्शकहरूले सोध्नु भएको छ, अहिले पनि सोधिरहनुहुन्छ। मैले यो भिडियो खिच्नुभन्दा अगाडि पनि मलाई 50औँ 100औँ म्यासेज आयो, के अरे दाइ अब 27 गते भदौ, के अरे भदौ 27 गते आइसक्यो, रिलिज हुन टाइमै बाँकी छैन, ट्रेलर खै ट्रेलर खै ट्रेलर खै भन्नुहुन्थ्यो होइन। अब भोलि म एकदम युद्ध स्तरमा भोलिबाट म ट्रेलर बनाउनुतिर लाग्छु। जहाँसम्म लाग्छ योभन्दा अगाडि मैले हिरो नम्बर वानको 3टा गीत मोबाइल टिभी मार्फत नै रिलिज गरिसकेँ। तपाईँले एकदमै मन पराइदिनु भयो होइन, एकदम 100मा 100% सकारात्मक प्रतिक्रिया छ, पोजिटिभ कमेन्ट आएको छ। र ट्रेलर पनि जस्तै ट्रेलर भनेको जस्तै 3 घन्टाको फिल्मलाई होइन 3 मिनटमा उतार्नुपर्छ होइन। म आफै अलमलमा छु, कुन चाहिँ सिन राखौँ, कुन चाहिँ डायलग राखौँ। मेरो त दर्शकवृन्दले डायलग पनि मन पराउनुहुन्छ होइन। अनि त्यसपछि कुन चाहिँ डायलग राखौँ, कुन चाहिँ नराखौँ, कुन चाहिँ फाइट राखौँ, कुन चाहिँ गीत राखौँ, म एकदम अलमलमा छु। तर अब त्यही हो, रविजी छुट्नुभयो होइन। अब भोलि फ्रेस माइन्डमा म एकदम छनौट गरेर तपाईँको लागि होइन हिरो नम्बर वानको ट्रेलर भोलिबाट बनाउँछु। र अब आउने बिहिबार 12 गते होला, 12 गते के हो बिहिबार, 12 गते, अब आउने 12 गते बिहिबार कति बजी भन्नुभयो, बेलुकै हाल्नु होला, 5 बजी हाल्छु। बिहिबार 5 बजे, बिहिबार 5 बजे म हिरो नम्बर वानको ट्रेलर ल्याउँदैछु। कस्तो हुन्छ प्रतिक्रिया दिनु होला। र जाँदा जाँदा एउटा कुरा के भन्छु भने नि, हिरो नम्बर वान भन्ने फिल्म मैले बनाएँ होइन। हिरो नम्बर वानमा हिरो नम्बर वान को र किन भन्ने फिल्ममा छ, तर देशको हिरो नम्बर वान भने रबि लामिछाने जस्तै मान्छे हो। रबि लामिछाने, कुलमान घिसिङ, ज्ञानेन्द्र शाही, धेरै हुन्छ, राजु थापा भन्ने पत्रकार। ए म उहाँको बारेमा मैले एउटा इन्टरभ्यूमा बोलेको थिएँ होइन। राजु थापाजी पनि पत्रकार हुनुहुन्छ, उहाँ कानुनी व्यवसायी पनि हुनुहुन्छ, मलाई थाहा छ होइन। उहाँको पनि म एकदम फ्यान हो। राजु थापाजी पनि एकचोटि पहिला एनटिभीबाट एकचोटि होइन दुईचोटि निकालिनु भएको थियो। म उहाँको नि फलो एकदमै गर्छु कि उहाँ अलिकति उहाँ जति चर्चामा आउनुपर्ने त्यति आइरहनु भएको छैन। म चाहिँ दर्शकवृन्दलाई एउटा अनुरोध गर्न चाहन्छु, राजु थापा भन्ने मान्छे एकजना पत्रकार हुनुहुन्छ, उहाँहरूको पनि भिडियो युट्युबमा खोजेर हेर्नु होला। उहाँ पनि त्यसलाई माया गर्ने मान्छे हो र जनताको कुरा उठाउने मान्छे हो। त्यसै अरू पनि धेरै हुनुहुन्छ होइन, मैले नाम लिन छोड्यो होला बिर्स्यो होला, अघि पनि भनेको थिएँ म सुतिरहेको मान्छे अलिकति सन्चो पनि थिएन, त्यो हुँदा हुँदै पनि म एकदम त्यो रवि छुट्यो भनेपछि होइन आँखा हेर्न भइरहेको छैन, त्यही पनि होइन त्यो अलि हँसिलो चाहिँ देखोस् भन्ने प्रयास गरिरहेको छु। त्यही हो, नेपालको हिरो नम्बर वान छुट्नुभयो होइन, एकदमै खुसी छु। र हिरो नम्बर वानको ट्रेलर अब आउने 12 गते, 12 गते हो कि होइन फेरि जहाँसम्म लाग्छ हो जस्तो लाग्छ होइन। म गतेमा कन्फ्युजनमा छु। जे अब आउने बिहिबार, आज के भयो सोमबार होइन, आज सोमबार भनेपछि बिहिबार चाहिँ बिहिबार 5 बजे हिरो नम्बर वानको ट्रेलर आउँदैछ। दर्शकबिन मलाई एकदम सकारात्मक प्रतिक्रिया नै दिनुपर्छ भन्ने छैन, मन पऱ्यो भने मन पऱ्यो भनिदिनु, मन परेन भने मन परेन भनिदिनु होइन। किनभने मैले राम्रो काम गरिरहेको छु भने मन पऱ्यो नि त हो नि, नराम्रो काम गर्ने अनि मलाई मन परा भन्ने भन्न मिल्दैन होइन। यही हो, यति भन्दै आजको मेरो खै कति कति शब्द पनि 1500 2000 शब्द यहाँ टुङ्गाउन चाहन्छु। अब आउने बिहिबार हिरो नम्बर 1को ट्रेलर लिएर आउँदैछु, हेरिदिनु होला। धन्यवाद, नमस्ते।